लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले चाँडै भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ आइतबार अनि अङ्ग्रेजी महिनाको चाहिँ अक्टोबर 19 तारिक र नेपाली महिनाको चाहिँ कार्तिक 2 गते अनि तिब्बती महिनाको चाहिँ 6 निसुचग्गे अर्थात् 28 गते पर्न गएको रहेछ। र भन्दै अब भोलिको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि भोलिको योगको फल चाहिँ मेङ्गी ठेपा पर्न गएको रहेछ। अनि मेङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि इ भन्नाले चाहिँ दुई, यो अग्नि दुईको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले वृद्धि योग भनेर भन्ने गर्दछौँ। अनि अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि यो योग चाहिँ राम्रो योग छ। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ कुनै पनि कार्यहरू गर्नुभएको छ भने चाहिँ त्यस कार्य चाहिँ छिटो अनि छरितो प्रकारले सम्पन्न हुन्छ भनेर बताइन्छ। नयाँ खेतीपातीहरू लाउनको निम्ति पनि एकदमै राम्रो योग मानिन्छ। दान पुण्यहरू गर्नको निम्ति अनि खेलकुदको शुभारम्भ गर्नको निम्ति भयो र सहको पूजाहरू, कुबेरको पूजाहरू गर्नको निम्ति एकदमै राम्रो योग मानिन्छ। र भन्दै अब भोलिको यो योगको फल एकदमै राम्रो छ र साथै फेरि दुईटा योगको फल पर्न गएको रहेछ। र अर्को योगको फल चाहिँ के कस्तो रहेछ त अनि कति बजीदेखि रहेछ त भन्दाखेरि चाहिँ अब अर्को योगको फल चाहिँ दिनको 2 बजेर 12 मिनटदेखि चाहिँ मेलुङ ठेपा पर्न गएको छ। अब यो मेलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि लुङ भन्नाले चाहिँ वायु। अब यो अग्नि र वायुको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग छ त भन्दाखेरि यो योग पनि एकदमै राम्रो योग छ। अनि यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यो योगमा चाहिँ सुङमाको पूजाहरू, धर्मपालाको पूजाहरू है, सोल्खाहरू गर्नको निम्ति एकदमै राम्रो योग मानिन्छ। र कुलहरू बुझाउन अनि इष्टदेवहरूको पूजाहरू, जप ध्यान साधनाहरू गर्नको निम्ति एकदमै राम्रो योग मानिन्छ। र अब इष्टदेवको बारेमा त मैले हजुरहरूलाई पहिलादेखि नै भनेर आएको छु कि आफ्नो इष्टदेव हुन्छ है। र तिब्बती शब्दमा यसलाई अब हिदाम गिल्हा भनेर भनिन्छ है। अनि यो आफ्नो आफ्नो इष्टदेवहरू हुन्छ। अनि यो आफ्नो आफ्नो इष्टदेवको जप ध्यान साधनाहरू गरेर अनि आफ्नो इष्टदेवको मूर्तिहरू है, थङ्काहरू, कुपारहरू है, फोटोहरू अनि स्थापना गरेर जप ध्यान साधनाहरू गर्न सकेमा एकदमै राम्रो भएर जानेछ, धेरैवटा कुरोमा सपोर्ट भएर जानेछ है। र भन्दै अब भोलि अब यस्ता अब इष्टदेवको पूजा जप ध्यान साधनाहरू गर्नको निम्ति पनि एकदमै राम्रो योग मानिँदो रहेछ। व्यापार बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि एकदमै राम्रो योग मानिन्छ। ज्ञानहरू वृद्धि गराउनको निम्ति भयो अनि कुनै पनि कार्यहरू काम कुरोको निम्ति अनि विदेश यात्राहरू गर्नको निम्ति पनि राम्रो योग मानिन्छ। र कुनै पनि कार्यलाई सफल तुल्याउन अनि अरूलाई आफ्नो अधीनमा ल्याउनको निम्ति चाहिँ एकदमै राम्रो योग मानिन्छ। र अब यो दुईटा योगको फल एकदमै राम्रो छ र हजुरहरूले कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न सक्नुहुनेछ भन्दै अर्को चाहिँ अब यो नम्गो विषयमा हेर्नु पर्दाखेरि अब नम्गो च्यु दसवटा नम्गो हुन्छ। अनि ती दसवटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब भोलिको नम्गो चाहिँ तपाईँको दूर पर्न गएको रहेछ। अब यो धुर नम्गो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ धुर नम्गो परेको बेलामा चाहिँ मृतकको दाह संस्कारहरू गर्न हुँदैन। अब भोलिको दिनमा मृतकको दाह संस्कारहरू गर्न नहुने नम्गो परेको छ है। र अब यो नम्गो च्यु दसवटा नम्गो चाहिँ महिनामा तीन तीनवटा पर्छ भनेर मैले हजुरहरूलाई अगाडिदेखि नै जनाउँदै आइरहेको छु है। त्यसै गरी अब यो धुर नम्गो पनि अनि तिब्बती महिनाको कुन कुन गतेमा पर्ने रहेछ त भन्दाखेरि चाहिँ जस्तै अब यो भोलिको तिब्बती महिनाको 28 गते हो है। त्यसै गरी अनि 8 गते, 18 गते र 28 गते यी तिनटामा चाहिँ अनि धुर नम्गो परेको हुन्छ। र भन्दै अब यसलाई राम्रोसँगले याद गरिराख्नुहोस् होला है। भन्दै अर्को चाहिँ अब यो लासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा लासा, सोक्सा, सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको लासा चाहिँ तपाईँको तङ्लो गोरु वर्गको चाहिँ लासा पर्न गएको छ अनि सोक्सा र सेसा चाहिँ कुनै कुनै पनि लोको पर्न गएको छैन रहेछ। अब यो आइतबारको दिन चाहिँ लङलोको गोरु वर्गको चाहिँ लासा पर्दो रहेछ है। अनि अरूको चाहिँ सोक्सा सेसाहरू चाहिँ पर्दैन रहेछ यो आइतबारको दिन चाहिँ। अब यो आइतबारको दिन चाहिँ अनि गोरु वर्गको चाहिँ कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू थाल्न हुने, गर्न हुने, कामहरू गर्न हुने बार हो है। अनि भन्दै अब अर्को चाहिँ यो भोलिको दिनमा पौनापातहरू जानु परेमा कुन चाहिँ दिशा परेर जाँदाखेरि राम्रो हुन्छ त भनेर पौनापात जाने दिशा विषयमा हेर्नु पर्दाखेरि अब यो भोलिको आइतबारको दिन चाहिँ पश्चिम दिशा परेर जानुभयो भने राम्रो हुने रहेछ। अब भोलिको दिनमा पौनापातहरू जानु परेमा यी पश्चिम दिशा परेर जानुहोस् होला, जानु सक्नुहुनेछ भन्दै अब अर्को चाहिँ यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको छेचेपगे 18 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ झै झगडाहरू हुन सक्छ भनेर बताएको छ। अब भोलिको दिनमा कपाल काट्ने दिन राम्रो छैन, हजुरहरूले नकाट्नुहोस् होला भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 10 बजेको राम्रो छ, साँझमा 6 बजेको राम्रो छ अनि रात्रिमा 11 बजेको राम्रो छ। यी तीनवटा समयहरू राम्रो छ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्ने परेमा यी समयलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब भोलिको योगफलहरू पनि यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ मेरो यो च्यानललाई नयाँहरू हुनुहुन्छ भने सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजनाले हेर्नुहुनेवालाहरू हुनुहुन्छ सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा घरै बसेर सरल तरिकाले जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब यो हजुरहरूलाई लासा, सोक्सा, सेसा, मेवा, पार्खा, खम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो तुजिचे।